हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
लोकतन्त्र र यदि गणतन्त्र भइदियो भए त कारवाही हुन्थ्यो। यो लुटतन्त्र र झुटतन्त्र, प्रचण्ड र ओलीतन्त्र हो। यसलाई मजाले खान पाइन्छ, अदालतबाटै तिनीहरूलाई सुम्पिन्छ, अनि हत्यारा मजाले काठमाडौँमा 3-4वटा घर बनाएर बस्छन्। लोकतन्त्र र गणतन्त्र भनेर नागरिकका अगाडि छुट नबोल। राज्य आतङ्क हो, आतङ्क हो, हामी गुन्डा हौँ हामी। लोकतन्त्र खै त, मानवाधिकार खै? के तलब खानलाई बसेको मानवाधिकार आयो?
आश्वासन मात्रै दिएर त मलाई पुगेको छैन, उल्टै भएको छोरालाई जेल हालिदिएको छ।
ए बाप भाइ, हामी फिल्म खेले त होइन नि यार। अपराधी जति मोज मस्तीमा, अब निर्दोष चाहिँ लगेर जेलमा।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मलाई के लाग्छ भने लोकतन्त्र र यदि गणतन्त्र छ यो मुलुकमा अझै बाँकी छ भने गङ्गामाया दिदी एउटा अहिले उदाहरण हुन्। र अर्को म बाचा तपाईँलाई के गर्न चाहन्छु भने जबसम्म सास रहन्छ, जबसम्म म गर्न सक्छु तबसम्म म यो विषयमा लड्नेछु। न्याय रूपमा हामी अरूको जस्तो ढुङ्गा मुढा गरेर लड्दैनौँ। कसैलाई त्यो टाउको फुट्छ भने फुट्छ
होइन, यी जङ्गली जनावरहरू जस्तो
र यहाँ यसमा हामीलाई केही पनि त्यो गुनासो छैन, किनभने एकजना नागरिक मारिन्छ त्यहाँसम्म त ठिकै थियो। एकजना नागरिक मार्ने एउटा अपराधीलाई त्यो राज्य कानुनी कारबाहीमा ल्याउन सक्दैन भने यिनको गणतन्त्र र यो लोकतन्त्र भनेका छन्, यो लोकतन्त्र होइन। तपाईँलाई मलाई यो लोकतन्त्र लाग्दैन। लोकतन्त्र र यदि गणतन्त्र भइदियो भए त कारबाही हुन्थ्यो। यो लुटतन्त्र र झुटतन्त्र, प्रचण्ड र ओलीतन्त्र हो यो। किनभने भ्रष्टाचारीलाई मजाले खान पाइन्छ, अदालतबाटै तिनीहरूलाई सुम्पिन्छ, अनि हत्यारा मजाले काठमाडौँमा 3-4वटा घर बनाएर बस्छन्। अनि ऊ रेणु दाहालसँग हेर चट्किएर टाँसेको फोटा पुरा विजय उत्सवमा फुलको माला अबिर, एउटा अपराधीलाई त्यसरी गर्ने। अनि यो लोकतन्त्र र गणतन्त्र भनेर नागरिकका अगाडि छुट नबोल। राज्य आतङ्क हो, आतङ्क हो, हामी गुन्डा हौँ हामी भनेर भन, स्वीकार गर। सिधै स्वीकार गरेपछि सजिलो हुन्छ क्या, होइन भनेपछि लोकतन्त्र र गणतन्त्र मासे भनेर हामीलाई आरोप लाउँछन्। हामी त सच्चा लोकतन्त्र चाहन्छौँ, साँच्चैको गणतन्त्र चाहन्छौँ हामी। यदि गणतन्त्र लोकतन्त्र जीवित भइदिए भए हजुरले न्याय पाउनुहुन्थ्यो नि, किनभने संविधान मात्र ढ्याप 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 लेखेको छ त। हत्यारालाई जेल जानुपर्छ, अनसनमा मान्छे मऱ्यो भने सरकारको प्रधानमन्त्रीलाई जेल हालिन्छ त्यसको निकायलाई। खै त आज कहाँ छन् त न्यायपालिका? लोकतन्त्र खै त, मानवाधिकार खै? के तलब खानलाई बसेको मानवाधिकार आयो? जनताबाट आएको त तलब होइन नि। हो, हामी यही लोकतन्त्र माग्छौँ। र तपाईँलाई म अन्तिम निर्णय एउटा कुरा भन्छु आमा, होइन, म झुट बोल्दिनँ। तपाईँको कुरालाई मैले सारा संसारमा तपाईँलाई न्याय दिन सक्छु भनेर म भन्न सक्दिनँ। जहाँसम्म म लड्न सक्छु त्यहाँसम्म लड्छु आमा, जहाँसम्म लड्न सक्छु त्यहाँसम्म लडिन्छ।
आवाज उठाउने कुरामा कुनै
आवाज मात्र होइन, न्याय मुद्दा मामिला सबै गर्छु आमा, बुझ्नुभयो? अब भोलि सकिएन भने पछाडि त्यसमा दुःख हजुरले नमान्नु होला, बस। म जहाँसम्म सक्छु त्यसमा लड्छु।
यी जङ्गली यी जनावरहरूलाई, यी बम बारुतेहरूलाई जे जस्तै भए पनि यिनीहरूलाई स्याहार छेउ लाएर यिनीहरूलाई स्याहार लाउने दिन हाम्रो आउँछ कि नआउँछ भन्दै म पर्खिँदै गर्दाखेरि आज 8 वर्ष बिताएँ।
हुन्छ। र
श्रीमानको कुहिएको लासमा खुट्टा टेकेर मैले न्याय मागिराखेको छु, तर पनि मलाई यिनीहरूले आश्वासन मात्रै देखाएर आश्वासन मात्रै दिएर त मलाई पुगेको छैन, उल्टै भएको छोरालाई जेल हालिदिएको छ। मलाई पीडामा मलमपट्टि लाउनको सट्टा मलाई झन् पीडा थपेको छ। अर्को भएको छोरा पनि लिएर गएर जेलमा थन्क्याएपछि अब म मर्ने भनेको यही बेड हो, मारोस् मलाई राज्यले मार्नै चाहेको छ भने म पनि मर्नै चाहेको छु भनेर म आमरण अनसनको अस्ति मैले घोषणा गरेको थिएँ। तर मलाई केही दिन केही बेर समय दिनु न भन्नुभयो, कुनै तपाईँहरू जस्तै शुभचिन्तकले मलाई त्यस्तो भन्नुभयो र म केही दिन स्थगित गरेर म बाँचेको थिएँ। आज म बोल्न सक्दैमा हजुर आउनुभयो, मलाई पनि केही अलिकति भित्र आधारको बाटो खुलेको होला। अब हजुरहरूलाई यसरी पर्नुभयो भने मेरो छोरा पनि जेलबाट निस्किन सक्ला। रवि लामिछानेलाई त्यत्रो आन्दोलन गराउनु भयो हजुरहरूले सबैजना लगायतले, अनि उनी बाहिर आए, नत्र भने रविलाई पनि मार्न लगेको भनेर कत्रो यहाँ भाषण ठोक्दै थिए। यी जङ्गली जनावरहरू, यी बम बारुतेहरूले त्यस्तो गराएको थियो गराउन त, तर अब बिस्तारै गर्दै जानु होला बाबु।
हुन्छ, हाम्रो फुल समर्थन छ आमा तपाईँका मुद्दाप्रति, र नेपालका लागि नेपालीले पनि तपाईँलाई फुल समर्थन गरेको छ। न्यायका लागि लड्ने एउटा अभियान हो, लोकतन्त्रभित्र बसेर लड्छ र विधिको शासनमा नै लड्छौँ।
भएन म नि
र तपाईँको अब अनसन गर्नुहुन्छ भने हाम्रो फुल साथ र समर्थन छ। र त्यो अनसनमा आएर आवाज जहाँ जहाँ उठाउनु पर्ने हामी त्यहाँ उठाउँछौँ, जहाँ जहाँ मुद्दा मामिला लड्नुपर्ने त्यहाँ पनि लड्छौँ।
बाबु म बरु
ल हजुर, आश गरी सियाला, टोटल भरोसा नगरी म यही भन्छु है त।
हजुर धन्यवाद, त्यही हो हजुर।
ल
अनि हजुरहरू यसो मेरो सम्पर्कमा बस्दै गर्नुहोला।
ल हुन्छ, म सम्पर्क नम्बर तपाईँको छ कसो छ? मलाई एउटा नम्बर कसको छ दिनुहोस् त।
यही मेरै नम्बर हो,
म मेरोमा हाल्छु फोन है। ल हामी बाहिर लागौँ है, गर्मी भयो अलिकति। ल आमा तपाईँ टेन्सन नमान्नु होला, म रियल्ली भनेको हजुरलाई होइन, हामी लड्छौँ आमा पक्राउनुहोस्
रोइराखेको देखाएको थिएँ तपाईँलाई।
होइन। यो मलाई यो भन्दाखेरि मलाई अचम्म लाग्छ क्या, यो झुटको राजनीतिक छ नि यो देशमा, बडा खतरा झुट क्या। सेतोलाई अरे होइन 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 कालो भन् भनेर लट्ठी लगाएर कालो भन्न लाउने प्रचण्डको नियति छ अहिले। अब गङ्गामाया अधिकारीको कन्टेक्समा एकजना आमा हुन् होइन, उनको पनि त मन छ नि होइन, उनको पनि दिल छ नि होइन। जसको छोरा मारिन्छ, श्रीमान अनसनमै मरेर बस्छ मर्छ, जेठो छोरा लगेर बिना कसुर अहिले हतकडी हालेर जेलमा हालेको छ। जेल के यिनीहरूको मात्र हो, यिनका बाबुबाजेले आर्य सम्पत्ति हो नेपालको कानुन होइन नि।
एकछिन चुप लागिदिनु।
किनभने अब झुटो आरोप लगाउने, मलाई पनि कस्तो झुटो आरोप लागेको थियो भने म त्यो दिनबाट थाहा पाएँ क्या, ललितपुरको प्रहरीलाई बिचरा सर मलाई बसाइदिनुहोस् है भनेर म गाडीमा गएको मान्छे म माथि अभद्र व्यवहार गरेर मुद्दा हालेको थियो जस्तो। यति झुट। अब उसैको स्वयं यो मन्त्री नै झुट बोलेको त मैले आँखाले सुनिसकेँ, कानले सुनिसकेँ, आँखाले देखिसकेँ। मैले आँखा आँसु थाम्न सकिनँ, किनभने धेरै मान्छेले भन्छन् म कडा स्वभावको भन्छन्, तर वास्तवमा भनेको म धेरै कमलो स्वभावको छु। यो कारण किनभने नागरिकले अहिले के छ भने मैले उठाएको मुद्दा यो ठुलो मुद्दा केही पनि होइन क्या। यही लोकतन्त्रभित्र बसेर यही गणतन्त्रभित्र विधिको शासन मान है, कानुनी राज्य मान है, मन्त्री हुँदैमा तिमी राजा होइनौ, माननीय होइनौ, तिमी लोकतन्त्र मान, गणतन्त्र मान, गणतन्त्रभित्र बस भन्ने हो। धेरै मान्छेलाई के लाग्छ होला ज्ञानेन्द्र शाहीले तिमी भन्यो अपमान गर्यो रे। तिमी भनेको सबभन्दा ब्युटिफुल शब्द हो हामी पश्चिम नेपालमा, म खस भाषामा। अब मलाई अपशब्द बोल्यो भनेर आरोप लाउँछ, मैले अपशब्द कहीँ बोलेको छु? एउटा मात्र अपशब्द लिएर आऊ न, तपाईँहरूका बाउको हो यो सम्पत्ति भन्नु अपशब्द हो, त्यो अपशब्द मानिँदैन। उहाँले नै हेरेको हो। अझै पनि तपाईँको अझै मुद्दाहरू पनि हामी हेर्छौँ, अझै मुद्दा र अदालतको पाटो हेर्छौँ र साथसाथै नागरिक आवाज उठाउँछौँ। हत्यारालाई कारवाही हुनुपर्छ, होइन भने यो मुलुक प्रचण्डको भन्नु पर्यो, यो मुलुक केपी ओलीको हो, केपी ओली तन्त्र र प्रचण्ड तन्त्र हो भन्नु पर्यो क्या। गणतन्त्र हो भने झुट बोल्न पाइँदैन है, गणतन्त्र हो भने चाहिँ यिनीहरूलाई कानुनी कारवाही हुनुपर्छ।
तपाईँमाथि नै आरोप लगाउँछन् यिनीहरूले, ज्ञानेन्द्र शाही गङ्गामायालाई उचाल्न गएछ, अस्पताल भेट्न गएछ भन्छन्, के भन्नु?
कुनै एकजना नागरिकलाई अन्याय पर्दाखेरि ज्ञानेन्द्र शाही त्यहाँ जान्छ भने म नेपालको कुनै पनि नागरिकलाई अन्याय परेको बेला म जान सक्ने मेरो अधिकार छ, म जान्छु। कसैको टाउको फुट्छ भने फोड्यो भन्छ, केही फरक पर्दैन। म यो को करायो र कसरी करायो भन्ने होइन, म सत्य छु या असत्य छौँ, हामी सत्य छौँ या असत्य छौँ, वास्तव हेर्ने हो। ए बाप भाइ, हामी फिल्म खेले त होइन नि यार, सबै मान्छेले सपोर्ट गर्नुपर्छ भनेर। अपराधीहरू त हाम्रो विपक्षमा आइहाल्छन्, त्यसो दुई मात्रै छैन, त्यो डराउनु पर्ने कुनै कारणै छैन।
अब लेलिनजी थोरै बताइदिनुहोस्, तपाईँ पूर्व जनमुक्ति सेनाको एउटा सदस्य हुनुहुन्छ होइन, तपाईँ बाल सैन्य हुनुहुन्छ, नन्दमाया अधिकारीलाई भेट्नुभयो, उहाँलाई साथ दिन्छौँ, सहयोग गर्छौँ, यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो भने पनि गर्छौँ भनेर भन्नुभयो, उहाँको पीडा सुन्दा कस्तो फिल भयो?
बाल सैनिक, बाल सैनिक।
यस्तो त अब हामी उहाँ जतिखेर अनसन बस्नुभयो त्यतिखेरदेखि नै हामी निरन्तर यो रूपमा जोडिरहेको छौँ होइन। अनि हामीले भन्ने कुराहरूमा त, हामीले आवाज उठाउने कुराहरूमा त निरन्तर आवाज उठाइरहेका छौँ। अहिले भनेको जस्तै वास्तवमा यो गणतन्त्र यही सत्ताबाटै खतरामा छ कि हामीले यो गणतन्त्र जोगाउनको लागि हाम्रा नेपाली नागरिकको मौलिक हकलाई सुनिश्चित गर्नको लागि भयो भने हामीले चाहिँ अब दबाबहरू सिर्जना गर्नुपर्ने। अहिले भने नि, अहिले जस्तै ज्ञानेन्द्रजीले भन्नुभयो नि, गणतन्त्र जनताबाट यो अभियानबाट खतरामा होइन कि यी तस्करहरूबाट, यी भ्रष्टाचारीहरूबाट चाहिँ गणतन्त्र खतरामा छ। त्यो भएर गणतन्त्र रक्षाको लागि भए पनि हामीले निरन्तर जनदबाब र हामीले कानुनी प्रोसेसहरू, हामीले गर्नुपर्ने क्रियाकलापहरूबाट हामीले भन्नुपर्ने गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू गर्छ। अहिले जसरी चाहिँ यो प्रक्रिया चाहिँ अदालतमा भएको कारणले अदालतमा विचार दिन्छ, जस्तै सुरेन्द्र भण्डारी लगायत ओमप्रकाश अर्याल, हाम्रो बालकृष्ण नेउपानेहरूले अहिले यो वकालत गरिरहनु भएको छ। उहाँको मुद्दा जहाँसम्म लाग्छ अदालतले यो चाँडै टुङ्गाउनुपर्छ भन्ने हो। अब टुङ्गाउनु भएन भने हामी जनदबाब सिर्जना गर्ने, हाम्रो प्रोसेसहरूलाई अगाडि बढाउने र अन्तर्राष्ट्रिय समुदाय समक्ष चाहिँ यी कुराहरूलाई चाहिँ अब अलि जोडतोडका साथ चाहिँ लगेर चाहिँ हाम्रा कुराहरू चाहिँ राख्छौँ र गङ्गामाया अधिकारीको साथसाथै यहाँ हजारौँ लाखौँ पीडितहरू छ, उहाँहरूको विषय पनि हामी सँगै अगाडि बढाएर चाहिँ हामी गणतन्त्रको एउटा सौन्दर्यलाई अधिक मजबुत गरेर यसको रक्षाको लागि भए पनि यी पीडकहरूलाई कारवाही गराउनै पर्छ यही अदालत, यही नेपालबाट। र यदि सकेन भने नेपाली युवाहरूले उहाँहरूलाई छोड्नुहुन्न र नेपाली युवाहरूले उहाँहरूलाई कारवाही गरेरै छाड्छ। र यसमा चाहिँ हाम्रो जनमुक्ति सेनाले पनि यसमा भरपुर सहयोग गर्छ भन्ने हो।
अब पूर्व जनमुक्ति सेनाको तर्फबाट तपाईँ यहाँ आएर प्रतिनिधित्व गरेर भेटेर हामी सहयोग गर्न तयार छौँ भनेर प्रतिबद्धता आश्वासन दिइरहँदा एक किसिमले सकारात्मक सन्देश प्रवाह गरेको छ होइन।
हजुर
जो मानिस उत्साहित हुनुहुन्छ, उत्साहित भएकाहरूलाई के प्रतिबद्धता जाहेर गर्नुहुन्छ नन्दमाया अधिकारीलाई न्याय दिलाउनका लागि?
हैन, अब यो अघि भन्ने नि गङ्गामाया अधिकारीको साथसाथै हजारौँ लाखौँको अधिकार खोसिएको विषय हो होइन। पहिलो कुरा त उहाँले जुन अभियान थालनी गर्नुभएको छ, एउटा चाहिँ आमाले गर्नुपर्ने सबैभन्दा ठुलो कर्तव्य उहाँले पुरा गर्नुभएको छ। यतिसम्म गर्नु पनि एउटा नेपाली आमाको लागि ठुलो कुरा हो। हामीले त्यसलाई चाहिँ लिएर चाहिँ अब अगाडि उहाँलाई नै अगाडि राखेर चाहिँ अन्य पीडितहरूको पनि नेतृत्व उहाँले गर्नुपर्छ भनेर चाहिँ हामी उहाँलाई आग्रह गरिरहेका छौँ र उहाँले गरिरहनु पनि भएको छ होइन। जसरी उत्साहित क्षणभरमै उत्साहित हुने र क्षणभरमै चाहिँ फेरि यसले गरेन भनेर त्यो निरुत्साहित हुनु चाहिँ पर्दैन। हामीले निरन्तर अब यो न्यायको लडाइँ भनेको चाहिँ फेरि एकै दिनमा सकिने, एकै वर्षमा सकिने भन्ने कुरा होइन होइन। यो दशौँ वर्ष पनि लाग्न सक्छ, अर्को पुस्ता पनि लाग्न सक्छ। आज लेनिन विष्ट, ज्ञानेन्द्र शाहीले यो प्रक्रिया सिधाउन नसक्ला, नयाँ जेनेरेसन हाम्रा छोराछोरीले पनि यो मुद्दा उठाउनु पर्ने हुनसक्छ होइन। त्यही भएर यो न्यायको आन्दोलन हामीले छोड्नु हुँदैन। किन भन्दा नयाँ जेनेरेसनको मौलिक हकलाई सुनिश्चित गर्नको लागि, गणतन्त्रको रक्षाको लागि भए पनि हामीले यो कुरा निरन्तर चाहिँ अगाडि बढाइ नै रहन्छौँ। र अघि भनेको जस्तै आजको भोलि नै यो समस्या समाधान नहोला होइन।
अब यही विषयमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले हामीले गरेका हौँ, सक्छौ भने
यो
हजुर, अब हजुर
कारबाही गर भनेर भन्नुभयो, प्रचण्डले पनि त्यस्तै अभिव्यक्ति दिनुभयो होइन। तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
अब बाबुराम भट्टराई त तपाईँ देखिहाल्नुभयो नि, अब फोरममा गौर हत्याकाण्ड जसरी चाहिँ फोरमले माओवादी त्यत्रो मारेको पार्टीसँग उहाँ एकता गर्नु भएको छ होइन। जनसरकारको प्रमुखै उहाँ हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ हजारौँ मान्छे चाहिँ मरे, बेपत्ता भए होइन, लाखौँको जनधनको क्षति भयो। अब उहाँ कस्तो मान्छे हो, उहाँलाई नेपाली जनताले के गर्छ भन्ने त अब आउने नयाँ इलेक्सनले पनि देखाउला। अर्को कुरा, यदि नेपालमा न्यायालय थियो भने त पहिलो कुरा उहाँहरूले माफी माग्नु पर्थ्यो अथवा उहाँहरूलाई कारवाही भइसक्थ्यो। अब नेपालमा त्यो सम्भावना छैन भनेर त देखाइसक्यो। अहिले हामीले भनेका छौँ नि त, यदि उहाँले चाहिँ यो कुरा नेपालको न्यायालयबाट भएन भने उहाँलाई हेग लगेर भए पनि हामी यो कुरा चाहिँ कारवाही गराएर छोड्छौँ भनेका छौँ नि त।
हेग लाने क्रममा यो मुद्दा पनि जोडिन्छ होइन।
होइन, समग्र द्वन्द्व पीडितको मुद्दा त समग्र रूपमा उठ्छ नि त्यो।
अनि अर्को कुरा मेरो भनाइ के हो भने लोकतन्त्र भइदिए भए गङ्गामायाले त न्याय पाइसक्थ्यो नि। यदि गणतन्त्र भइदिएको भए त गङ्गामाया अधिकारीले न्याय पाउँथिन्। अहिले मैले यहाँ आएर भेट्नु पर्दैन थियो, आवश्यकै हुँदैन थियो। उहाँ गोर्खामा जानुहुन्थ्यो, न्याय पाउनुहुन्थ्यो, अपराधी जेलमा हुन्थे, अपराधी जति मोज मस्तीमा, अब निर्दोष चाहिँ लगेर जेलमा। अब ती जेललाई अब के लेख्नु पर्यो भनेपछि यिनीहरूले नाम दोषी थुन्ने जेल होइन, निर्दोष थुन्ने जेल। अब दोषी बाहिर खुले आम तपाईँको मोज मस्ती गरेको त अहिले त्यहाँ रेणु दाहालको फोटो हेर्दै थाहा हुन्छ नि। अब खुब ठुला कुरा गर्ने रेणु दाहाल अब त्यही अपराधीसँगै बसेर होला। अब अदालतले अपराध भनेको छैन, ल अदालतको न्यायाधीश परिवर्तन गरेर देखाउ न, म पुष्टि गर्छु अपराधी हो कि होइन भनेर। गङ्गामाया अधिकारीलाई बसाल न त्यहाँ, उहाँले पुष्टि गर्नु, उहाँले छोरो गुमाउनु भएको छ, श्रीमान गुमाएको मान्छेको पनि यिनलाई विश्वास छैन। अब के गर्नु भने मेरो घाँटी मैले आफै काट्नुपर्ने मात्रै यिनलाई विश्वास हुन्छ। लोकतन्त्र छैन, गणतन्त्र छैन, सिर्फ केपी तन्त्र र प्रचण्ड तन्त्र छ, जसलाई लुटतन्त्र भनिन्छ। र यही लुटतन्त्रका विरुद्धमा हामी आवाज उठाउँछौँ। गङ्गामाया अधिकारीका जति पनि माग जो मानवाधिकार हनन गरिएका छन् त्यसका विरुद्धमा हामी एकजुट हुन्छौँ। यसमा तपाईँ ढुक्क हुनुहोस्। यो एकजुट हुँदाखेरि कसैले विभिन्न आक्षेप लगाउँछन् भने मर्ने गरी आक्षेप लगाऊ, फरक पर्दैन, अपराधीलाई कानुनी कटघरामा
हस्, thank you.
अनि
सानो तपाईँलाई चाहिँ एउटा आग्रह, गङ्गामाया दिदीले तपाईँहरू सबैलाई के भन्नुभएको छ भने भोलि बिहान एउटा कार्यक्रम उहाँको श्रीमानको नाममा हुँदैछ अरे, तपाईँहरू सबै पत्रकार भाइहरूलाई र ज्ञानेन्द्र शाही सहित लेनिन विष्टज्यूलाई सहित उहाँ त्यहाँ निमन्त्रणा दिनुभएको छ, प्लिज आउनु भन्नुभएको छ।
भोलि बिहान
हस्, thank you.
तपाईँहरू सबै पत्रकारलाई त्यहाँ आउनु।
अनि थोरै तपाईँहरूलाई एउटा जानकारी पनि,
8:30 देखि
9,
हामी यही विषयलाई लिएर ज्ञानेन्द्रजी र हामी चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा पनि फेरि एकचोटि जान्छौँ। किन भन्दा हाम्रो राष्ट्रिय मानवाधिकार आयोग भनेको हाम्रो अभिभावकै हो होइन। अहिले जुन संस्थालाई बदनाम गर्ने काम गर्न खोजिरहेको छ यो सरकारले, यो विषयलाई र गंगामाया आमाको विषयलाई चाहिँ विशेष गरी प्राथमिकताका साथलाई लिएर चाहिँ हामी त्यो राष्ट्रिय मानवाधिकार आयोगमा पनि जान्छौँ र यसको जानकारी तपाईँहरूलाई पनि हामी गराउँछौँ। हस्, धन्यवाद, नमस्ते।
हस्, thank you.
हस्।